ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्थाेऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। यताउता महादेवले विषभाङ धतुरो खाई नसामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेवको महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरा हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरमा उता शिवजी कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यार भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्ष घरमा पुगेर हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गर्नुला भन्नुभयो। अनि यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले हे भिक्षुक, मेरो लगन बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस्छ भनी आफू बसेको सिंहासनमा सँगै बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरानीले सुनको कमण्डलले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको मौका थियो। त्यस्तै संयोग पर्यो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा चली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। अहो, कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, विष्णु तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरा सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छ, तेरो कर्म यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्, प्रारब्ध कर्म फल यस्तै रहेछ, पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको जलजले सम्झी मेरो कर्ममा यस्तै रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन थालिन्। फेरि कर्म मेरो कर्म यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रुवाएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइनु। उपरान्त सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति दिन बसिरहने, तिमीलाई सधैँ माइत बसे साध्य छैन, आफ्नो घर जाऊ भने घर सम्झाउनु पनि सम्झाउनु पर्छ। अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवी हवस् भनी दक्ष प्रजापति र बिरानीसित गई। हे माता पिता, म बिदा पाएँ, घर जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरानीले आँसु थापी छोरीलाई अनेक तरहका आरती दिएर आफू हामीलाई नबिर्से आउँदै गरे भनी बिदा दिए। सतीदेवीले पनि मातापितालाई प्रणाम गरी बिदा भएर सन्यासरूप महादेवका अगाडि लागिन्। बीच बाटामा सन्यासरूप महादेवले आज्ञा गर्नुभयो, सुन्दरी, कहिले आँगन छेउ नकाटेकी, बाबुआमाका हातमा फुल जस्तो भएर हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुनी, बरु हजुर वृद्ध अवस्था छ, परिश्रम हुन जाला, सुस्त हिँड्नुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त देऊन भनी मनमा साह्रै चिन्ता गर्दै एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतको टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले उठाउनु भयो। फेरि आँगनमा पुगी, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर पिँढीमा सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भने बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ, त्यस्तो पर्यो, त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रदेखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान देउला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यास रूप महादेव सुतेको ठाउँमा आए गोडामुनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्स्यो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुती, त्यसो गरे पनि तँलाई खाना त पर्यो होला, खाइस् कि खाइनस् भनी तर तरले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिनँ, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेट भरिसकेँ, आफू अब के खानुहुन्छ? यस्तो वचन सुनेपछि आशुतोष महादेवको मन पग्लियो। सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र के खाइ होली भनी करुणामूर्ति सन्यास रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्यौ, हाम्रो घर यो होइन, यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर पनि त्यही पनि भत्काई अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्था हुनुभएको छ, मातृजाति कसले बनाइदेला? यति सतीदेवीले भनेको सुनि सन्यासी रूप शिवजी आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भए। मेरा बाबा दक्ष प्रजापतिको घर भन्दा पनि यो राम्रो रहेछ, यो कसले कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन आँगनमा डाकी लगी, हे प्रिय, आँगनको माझमा गाईको गोबरले मण्डलाकार पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई, जगदीश्वर म धन्य रहेछु, साक्षात् ईश्वर स्वामी पाएँ भनी श्री महादेवको गलामा फुलको माला पहिराई श्री महादेवलाई 3 फेरा परिक्रमा गरिन् र ता उपरान्त ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्य व्रत कथायां सतीदेवी कैलास गमन वर्णनम नाम चतुर्थाेऽध्याय। ॐ उपनयतु मन्त्रपुष्पाञ्जलि। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।